देख्न सक्नुहुन्छ बबाल छ है। अनि यहाँ चाहिँ पुरै भास पनि छ, यहाँनिर चाहिँ अब खोलो पनि पानी देख्न सक्नुहुन्छ, यस्तो धमिलो छ। पुल बन्न लागेको चाहिँ तपाईँको लगभग 4-5 वर्ष भइसक्यो होइन, अहिलेसम्म बनेको छैन पुल होइन। पुल बनिएको भएदेखि योसम्म दुःख हामीले कष्ट भोग्नु पर्ने थिएन, किनकि यहाँ खोलो यस्तो छ देख्न सक्नुहुन्छ। अनि यहाँ पुरै भासहरू पनि छ होइन। अनि कतङ्काल खोलो आइहाल्यो भने चाहिँ यहाँ बाँच्ने चाहिँ चान्स हुँदैन है यहाँबाट। सो त्यो भएको कारणले गर्दा सुरुमा चाहिँ म यहाँ बाटो हेर्छु होइन, के कस्तो छ, कोही पनि हुनुहुन्न फेरि यतातिर होइन। अनि त्यो भएको हुनाले पहिला बाटो त चेक गर्नु पऱ्यो होइन, फेरि फस्यो भने त बाटोमा फसिराखिन्छ नि त होइन, आफूलाई तनाव हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँ ट्याक्क हेर्छु खोला कस्तो छ, बाटो त अब यहाँबाट त जान्छ होला सायद होइन। यहाँबाट पनि यस्तो हाल्यो भने चाहिँ होइन, यस्तो हालेर यहाँबाट यस्तो कटायो भने जानु त जान्छ होला होइन, नजानु त होइन। यहाँबाट यस्तो कटायो भने त जान्छ, तर कहाँ के छ भन्ने कुरा देखिँदैन क्या। अब यहाँ पानी धमिलो भएको कारणले गर्दा यहाँबाट त निस्केला होइन, कट्ट निस्केला, तर यो भास छ के, यो भासबाट चाहिँ निस्किन्छ निस्किँदैन भन्ने कुरा हो कि। यस्तो यस्तो हाल्नु पऱ्यो, यस्तो हाल्नु पऱ्यो होइन। यस्तो भास छ यहीँ, बाइक ड्याममै डुब्छ कि भन्ने चाहिँ डर हो क्या। यस्तो त जाला, अनि यहाँबाट त यता जान्छ है, यताबाट जान्छ भनेपछि अलिकति हामीले अप्ठ्यारो भनेको मान्नु परेको यहाँनिर रहेछ है। यहाँ चाहिँ यस्तो थकथकै छ कि होइन, त्यही भएर बाइक चाहिँ अब फस्छ कि भन्ने मात्रै डर हो होइन। यदि फस्यो भने त फेरि तनाव हुन्छ होइन, एक दुईजना मान्छे भयो भने टक्क समाउन पनि सक्छ नि त मान्छेहरूले, त्यो कारणले गर्दाखेरि मात्रै हो गाइज। अब हेरौँ के कस्तो हुन्छ। बाइक निकाल्न चाहिँ एकदम गाह्रो छ यहाँनिर। मलाई नेपालको हालत यस्तो छ, देख्नुभयो नि तपाईँहरूले, एकदमै नाजुक अवस्था छ है बाटोको। तैँले एकचोटि ट्राई गरौँ है त। फेरि ठ्याक्क बाइकको हावामा पनि, बाइकको टायरमा नि हावा छ क्या, त्यही भएर फस्यो भने चाहिँ निक्लिनलाई अलिकति समस्या पर्छ भन्ने कुरा हो होइन। अनि यहाँ फेरि सम्हाल्नको लागि मान्छे पनि कोही हुनुहुन्न है, निस्किन्छ निस्किँदैन भने मलाई डर लागिरहेको छ कि निस्किँदैन होला भन्ने चाहिँ मलाई अलिक बढी नै डर लागिरहेको छ, किनकि यो चाहिँ पाको माटो हो नि त। सो त्यो कारणले गर्दाखेरि हो, त्यही एकचोटि ट्राई हान्ने हो है त। I can do it होइन, कटे गर्छ नकटे डुब्छ, अब के गर्ने, मर्ने भएन। त्यो चाहिँ ट्राई चाहिँ हानौँ है, जहाँसम्म लाग्छ निस्किन्छ होला है, जस्ट ट्राई है त। कोही छैन फेरि यताउता मान्छेहरू, त्यो भएको कारणले गर्दाखेरि नि हो कि एउटा एउटा मान्छे भइदियो भने होइन ठेलठाल गरेर निकाल्न हुन्थ्यो कि, कोही हुनुहुन्न वरिपरि। अनि यस्तो ठाउँ भएपछि त अनि गाह्रो पर्दैन त यार होइन, अलिकति खोला अब डुबेर आयो भने पनि के गर्ने भन्ने कुरा हुन्छ नि त। सो त्यो कारणले गर्दाखेरि हो है। गइदिएँ है त म चाहिँ, डर लागिरहेको क्या मलाई त। यो त निक्ल्यो यार, यो पो भाँसिने हो कि भन्ने कुरा हो कि यहाँ चाहिँ है। यो पनि निस्किन्छ कि, खुट्टा हालिदिउँ है एकचोटि, झ्याप्पै अठायो भने चाहिँ झ्याप्पै जान्छ क्या फेरि बाइक होइन। यहाँ चाहिँ अलिकति चाम्रो हुन्छ क्या, माटै चाम्रो हुन्छ, अठाइसक्यो क्या, टायरै अठाइसक्यो क्या गाइज यार। हट पसिना निकालिसक्यो। इन्जिन छोयो नि यार गाइस, यहाँबाट हालौँ भनेको त्यहाँ भाँसमा डाँट्यो भने चाहिँ पाङ्रो निस्किँदैन क्या, सो त्यो कारणले गर्दाखेरि है। नत्र यहाँ निस्किन्थ्यो होला सायद। ए पनि चेक हानौँ, check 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 guys. Hot fuck, यस्तो गाह्रो हुन्छ नि यो। फेरि मैले भने नि यो तपाईँहरूलाई देख्दा मात्रै सजिलो हो होइन, अलिकति गाह्रै हुन्छ क्या, यो बाटै यस्तो छ क्या। हट हट चेकेर बस्यो बस्यो, हट ज्यानको माया मार्नुपर्छ guys. Guys guys guys, ए नडुब है भाइ, नडुब नडुब ए। हे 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 प्रभु, हे प्रभु, ए यार सफल भयो, माया कसम है। यो बाटो नजानु भन्दै थियो, यो सफल भयो यार, बबाल हानिदिएर है। तर जस्तो भएन, कति मान्छेहरू फर्किरहेको थियो सो, तर मैले चाहिँ सक्छु होला भनेर आएको थिएँ। लगभग बाइक निकालेर छाडेँ है गाडी मैले है। यो चाहिँ ल फाइनल्ली ए कहाँ हान्छ या